गत हप्ताको क्लास मण्डली चर्च प्लान्टिङको क्लास 5 र 6 को रिभ्यू गर्दैछु। र गत हप्ता चाहिँ हामीले मण्डली स्थापना येशू ख्रीष्टले गर्नुहुन्छ। मत्ती 16:18 पनि येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, तिम्रो जुन विश्वासको जुन एउटा चट्टान थियो नि उनको, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ। सबैजना सोध्नुभएको थियो, एलिया हो, तपाईँ एलिया हुनुहुन्छ भने कसैले अगमवक्ता हुनुहुन्छ। ए पत्रुस, तिमी चाहिँ मलाई को हो भनेर भन्छ भने तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेपछि उहाँले जुन त्यही एउटा जुन चट्टान जुन अडान थियो, विश्वास थियो, त्यही विश्वासको जगमा चाहिँ मण्डली स्थापना गर्छु। त्यस्तै अर्को हामीले सिकेका थियौँ, मण्डली चाहिँ एउटा सङ्गठन होइन। सङ्गठनमा के हुन्छ भने त्यहाँ अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, अथवा मन्त्री हुन्छ, प्रधानमन्त्रीहरू हुन्छ। तिनीहरूले चाहिँ के हुन्छ, सांसारिक कुराहरू मात्र सोचेका हुन्छ तर के सङ्गठनले। तर मण्डली चाहिँ एउटा परमेश्वरको वचन सिकाउने संस्था, परमेश्वरको वचन सिकाइन्छ, त्यहाँ मान्छेलाई आत्मिकतिर डोर्याइन्छ र त्यहाँ चेलापन, चेला तयार पारिन्छ। एउटा स्लोगन छ नि, कम ग्रो एन्ड गो, आऊ, सिक, हुर्क र बढ। मण्डलीको उद्देश्य चाहिँ त्यो हो। यसले चाहिँ मानिसहरूलाई अनन्ततातिर डोर्याउने काम गर्छ। मण्डली सङ्गठन होइन, यो चाहिँ परमेश्वर चल्ने। अर्को छ, हामीले चाहिँ के भनेको थियौँ भने मत्ती 28:18देखि 20मा चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ नि, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यस कारण तिमीहरू जाऊ, पिताको, पुत्रको र पवित्र आत्माले बप्तिस्मा देऊ भनेर भन्नुहुन्छ। अर्को छ, अनि अब जब हामी सुसमाचारहरू गर्न जान्छौँ, त्यसमा सबैभन्दा पहिला चाहिँ ख्रीष्टमा म को हुँ भनेर जब हामी बुझ्दैनौँ, जब हामी आफूले आफूलाई सोध्दैनौँ भने हामी त्यो सुसमाचारमा गएर प्रचार गर्न सक्दैनौँ। त्यो कुरा सिकेका छौँ। अनि अर्को छ, मिसनमा जाँदाखेरि मान्छेहरूले के भन्छन् भने, ओहो त्यहाँ जाँदाखेरिमा मैले के सुविधा पाउने हो, मेरा बालबच्चाहरूले त्यहाँ गएर राम्रो बोर्डिङ पाउँछ कि पाउँदैन, मेरो खाने बस्नेको लागि त्यहाँ सुख सुविधा केही छ कि छैन भनेर कतिपय मानिसहरूले सोध्छन्। यदि हामी त्यस्ता सोध्छौँ भने त्यसबाट मिसन पुरा हुन सक्दैन। मिसन त के हो भने आफ्नो लागि होइन, हराएका मानिसहरूको लागि। एउटा मिसनमा जाने मानिसहरू त्यो कुरा सिकेका थियौँ। र यही सम्बन्धमा चाहिँ मर्कुस 10:28देखि 30मा चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ, सबै कुराहरू त्याग्न सिकाउनुहुन्छ, होइन? तपाईँले त्यसमा चाहिँ पत्रुसले हेर्नुहोस् त, मिसनको लागि उहाँले आफ्नो परिवारहरू, आफ्नो सबै कुराहरू त्यागेका छन्, त्यही कुरा सिकेका थियौँ। र अनि अर्को छ, हामीले हितोपदेश 9:1बाट हेरेका थियौँ कि बुद्धिले मण्डली स्थापना गर्यो भने त्यो चाहिँ के हुन्छ, सातवटा खम्बाहरू, त्यो चट्टानमा खोपेर बनाएको सातवटा खम्बाहरूभन्दा पनि बलियो हुन्छ। त्यस्तै जसरी त्यो बुद्धिले बनेको त्यो घर छ, बलियो घर छ, त्यस्तै सुसमाचारको लागि पनि त्यो बुद्धिले हामीलाई त्यही सातवटा खम्बा जस्तै दरिलो बनाउँछ। हामी त्यहाँ अब सुसमाचार गर्दाखेरिमा अर्काले के भन्छ कि, मेरो लागि के भने सोध्यो, मैले के जवाफ दिने भनेर डराउने छ नि, जुन डरको तासमा नआउन सक्छ, त्यसले आउन रोक्छ हामीलाई। के भनेको छ उसमा प्रेरित 1:8मा, होइन, जब तिमीहरूलाई चाहिँ पवित्र आत्मा पठाउँछु त्यो नपठाउन्जेल चाहिँ उहाँले चाहिँ यरूशलेम छोडेर कतै पनि नजानु भन्नुभएको छ प्रेरितहरूलाई। तर जब पवित्र आत्मा आउनुहुन्छ, तिमीहरूलाई सिकाउनुहुन्छ, बुद्धि दिनुहुन्छ, अनि मात्रै जानु। त्यही बुद्धि, त्यो चाहिँ स्वर्गीय बुद्धिले चाहिँ हामीलाई सुसमाचारमा चाहिँ दरिलो बनाउँछ भन्ने कुरा होइन। अर्को चाहिँ हामीले मुक्ति सम्बन्धीको यहाँ एउटा 9:2 चाहिँ प्रभुभोजको बारेमा पनि यो हितोपदेश 9:2 प्रभुभोजको बारेमा बताएको छ। प्रभुभोज भनेको के हो त भने ख्रीष्टले हाम्रो लागि गरेको सम्पूर्ण कार्यहरूको लागि सम्झना गर्ने होइन, जसले गर्दा चाहिँ के हुन्छ त हामीलाई ख्रीष्टको सेवामा लाग्न अझ उत्साहित गराउँछ, अझ जोसिलो बनाउँछ, अझ जल्दो बनाउँछ। त्यसको लागि चाहिँ यो प्रभुभोज चाहिँ त्यसको लागि हो। यो चाहिँ हामी मत्ती 1 कोरिन्थी 11:23-26 पनि यो कुराहरू हामी पाउँछौँ। अनि अर्को छ हामीले एउटा स्वस्थ मण्डली। स्वस्थ मण्डली चाहिँ कस्तो हुनुपर्छ भने त्यहाँ चाहिँ बाहिरी कुराहरू त्यो मण्डलीभित्र प्रवेश गर्नु हुँदैन भनेर सिकेको। ती बाहिरी कुराहरू भनेको मण्डलीभित्र शैतानी कुराहरू प्रवेश गर्नु हुँदैन, हामीले शरीरका कुराहरू त्यहाँ प्रवेश गर्नु हुँदैन र संसारका कुराहरू त्यहाँ प्रवेश गर्नु हुँदैन, त्यहाँ मात्र आत्मिक कुराहरू मात्र। त्यही कुरा सिकेका थियौँ। र अर्को चाहिँ योग्य चालमा हिँड्नु चाहिँ एफसी 4:1 भन्नुहुन्छ नि, योग्य चालमा। त्यही योग्य चालमा जब हामी हिँड्छौँ भने हामी चाहिँ मण्डली स्थापना गर्छौँ। त्यो कुराहरू सिकेका थियौँ। र यस्तै गरेर हामीले चाहिँ अरू धेरै कुराहरू पनि सिकेका थियौँ। र त्यसमध्ये एउटा लास्टतिर चाहिँ के सिकेका थियौँ भने यो मिसनको लागि ध्यान दिनुपर्ने कुराहरू भनेर, जसमा प्रार्थना छ। जब हामी प्रार्थना गर्छौँ, जुनसुकै कुरा हाम्रो मनमा सोच आउँछ, सोच आइसकेपछि परमेश्वरलाई चाहिँ आफ्नो सोचको बारेमा चाहिँ उहाँसँग, परमेश्वर पिता, यसबाट तपाईँ मेरो जीवनबाट के चाहनुहुन्छ भनेर तपाईँ प्रार्थना गर्नुहोस्। त्यही कुरा सिकेको थियौँ। अर्को बाइबल पढ्नु, बाइबल बिना अध्ययन नगरिकन त हामीले केही पनि गर्न सक्दैनौँ, मिसनमा पनि सक्दैनौँ। दोस्रो चाहिँ उत्साह लिने। जस्तो तपाईँ उत्साह कसरी लिने त भने एउटा त तपाईँ बायोग्राफीहरू छन् हाम्रो, त्यससँग सन्दर्भ पुस्तकहरू छन्, बाइबलसँग सन्दर्भ पुस्तकहरू छन्, त्यसलाई पढौँ, अध्ययन गरौँ, मनन गरौँ, त्यसबाट हामीलाई उत्साह मिल्छ। अर्को तपाईँको विभिन्न ठाउँहरूमा कन्फरेन्सहरू हुनसक्छ, त्यहाँ जाउँ, त्यहाँबाट पनि हामीलाई उत्साह मिल्छ। अर्को के हुन्छ भने मिसन ट्रिपमा जाउँ, त्यहाँबाट पनि त्यही भनेर सिकेका थियौँ। र अन्तिममा चाहिँ हामीले हाम्रो यो दिमाग चाहिँ खाली नराख्नु। यदि हामीले यो दिमाग खाली रह्यौँ भने यो बाहिरका शैतानी कुराहरू आएर हाम्रो यो दिमागमा भरिन्छ। त्यसकारण तर हामीले यो दिमाग चाहिँ खाली नराख्नलाई बाइबल पढौँ, बाइबल पढेपछि यो दिमाग भरिन्छ, जसले गर्दा शैतानका बाहिरी कुराहरू आएर हटाउन सक्दैन भनेर हस् यति कुरा सिकेका थियौँ। प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, आज हामी यस कक्षामा सिक्न र सिकाउनको लागि भेला भएका छौँ। तपाईँले हामी सबैलाई आशिष दिनुहोस्, पढ्ने शिक्षकलाई आशिष दिनुहोस्, पढ्ने विद्यार्थीहरूलाई आशिष दिनुहोस्। जुन कुराहरू त्यो कुरा हामी बुझ्न सकौँ र उहाँले भनेका कुराहरू, बुझेका कुराहरू नोट गर्न सकौँ। सबै कुरा तपाईँको येशू ख्रीष्ट। आमेन।
जय मसीह। हामीले अघिल्लो क्लासमा स्वास्थ्य मण्डलीले चाहिँ मण्डली स्थापना गर्छ। मतलब एउटा कुरा मैले भनेको थिएँ, जब हामी यो येशू ख्रीष्ट यस संसारमा आउनुको दोस्रो उद्देश्य छैन। पहिला पनि हामीले भनेका छौँ, उहाँ आउनुको उद्देश्य के हो, त्यो उद्देश्य बुझेको छैन र हामी बाइबल कलेजमा आइरहेछौँ, क्लास गरिरहेछौँ, सुनिरहेछौँ, गइरहेछौँ भने त्यो समय खेर फाल्दा हुनुहुन्छ। नआउनुहोस्, काम छैन। उद्देश्यविहीन मान्छेहरू गए नि, होइन? त्यस कारण केही फरक पर्दैन कि त्यसले तपाईँको त जुन उद्देश्यको लागि येशू ख्रीष्ट आउनु भएको छ, होइन? एउटा चाहिँ म ताक्छु मुढो, बन्तको तार्छ घुँडो भन्छ नि, उखान छ नि, होइन? हामीले हाम्रो उद्देश्य के हो, हामी किन यहाँ छौँ, बाइबल कलेजमा किन यहाँ छौँ? हाम्रो बाइबल कलेजको उद्देश्य जहिले पनि हामीले तपाईँहरूसँग जति देखेर नि भनिरहेछौँ, के भनिरहेछौँ? आउनुहोस्, पढ्नुहोस्, जानुहोस्, यसैको लागि हो, होइन? बाइबल कलेजमा आएर विभिन्न किसिमका सोचहरू राखेर, जस्तै जेनजीले गरेको आन्दोलन जस्तो किसिमको कुराहरू गर्दै संसारमा जाने, उहाँ जाने, उनीहरूले गर्छन् ती कुरा। बाइबल कलेजमा परमेश्वरको महिमा गर्न आउनुभएको छ भने म चर्च स्थापना गर्नको लागि हाम्रो उद्देश्य, त्यस कारणले हामी एमटिसी भनेर भन्छौँ। मिसन ट्रेनिङ सेन्टर भनेको के हो? तपाईँलाई पठाउनको लागि तयार पार्ने ठाउँ हो। त्यसो भएको भएर यो सोचहरू के, कहिलेकाहीँ यो सोचहरू, हाम्रो सोचहरू यदि तपाईँले गलत सोचेर आउनु भएको छ भने, अघि भने जस्तै अघि हाम्रो चाहिँ मण्डली स्थान, मेरो छोराछोरीको स्कुल, मेरो पढाइ, मेरो त्यहाँ गएर बन्दोबस्त हुन्छ, मलाई पैसा सपोर्ट मिल्छ, अनि यी किसिमका कुराहरूले आउनुभएको छ भनेदेखि चाहिँ तपाईँ गलत सोचेर आउनु भइरहेछ। त्यस कारण त्यो सोच्नुहोस्, मण्डली स्थापना भनेको कुरा के हो? हामीले जसरी पढिरहेका छौँ, हामी सिक्छौँ, म को हुँ ख्रिस्टमा, ख्रिस्टले मलाई के गर्नुभयो, आज ख्रिस्टको कारणले म यहाँ छु, म आफ्नै कारणले होइन। तपाईँ आफै चाहेर आएको होइन, तपाईँ आफै चाहेर आउन सक्नुहुन्न कोही पनि। मेरो त सोचहरू, तिमीहरूका विचार र मेरा विचार फरक छन्, परमेश्वरले भन्नुभएको छ। त्यसो भएको भएर हाम्रो सोच चाहिँ परमेश्वरको सोचसँग मिलाउँ। हामी बाइबल कलेजको लागि आउँ, जुन उद्देश्य सिक्नको लागि आएछौँ त्यो उद्देश्य सिकौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यो चाहिँ यो सन्दर्भिक कुरा। चर्चमा चाहिँ एउटा कोरिन्थी, पहिलो कोरिन्थी 3:3 एउटा कुरा भन्छ, यसलाई हामी अलिकति हेरौँ। पहिलो कोरिन्थी 3:3, किनभने तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूको बिचमा डाहा, झगडा, फुटहरू छन् भने के तिमीहरू शारीरिक होइनौ र? याद गर्नुहोस्, आत्मिक कुरा सिक्नुपर्ने ठाउँमा शारीरिक कुरातिर लिएर हामी धेरै कुराहरू के, शारीरिक कुरालाई बाइबल कलेजसँग शारीरिक कुरा, अघि उहाँले भन्नुभएको थियो नि एउटा, हामी यहाँ चाहिँ जुन आत्मिक कुरा हुनुपर्ने ठाउँमा हामी शारीरिक कुरालाई लिएर, शरीरलाई लिएर, संसारलाई लिएर शैतानको पक्षमा हामी काम गर्छौँ। बाइबल कलेजमा शारीरिक कुरालाई प्रायोरिटी दिने ठाउँ होइन। तपाईँले शारीरिक कुरालाई प्रायोरिटी दिन थाल्नुभयो भने तपाईँले धेरै कुराहरू गर्नुहुन्छ। त्यस कारणले गर्दा मिसनमा चाहिँ नि शारीरिक कुरा खोजेर मिसन जानुभयो भने तपाईँले केही पनि पाउनुहुन्न शरीरमा। तपाईँलाई कसैले पनि मान्यता दिँदैन, कसैले पनि वास्ता गर्दैन तपाईँलाई, कसैले पनि धन्यवाद दिँदैन तपाईँलाई। बुझ्नुभयो नि कि हामी त्यसको लागि आएका छौँ, शारीरिक कुरा। यो महत्त्वपूर्ण कुरा पावलले कोरिन्थीको चर्चमा किन भन्दैछन् भने, यही कोरिन्थीका चर्च तिमीहरूले विचार गर शारीरिक कुरा। अनि त्यसपछि पावलले फेरि गलाती 5 अध्यायमा पनि भनेका छन्, सुन्नुहोस् है, 5 अध्यायमा हामी 16 पदलाई, तर म यो भन्छु, आत्मामा हिँड, तिमीहरूको शरीरको अभिलाषा कुनै रीतले पुरा गर्ने छैन। शरीरको अभिलाषा पुरा गर्नतिर नहिँड, आत्माको सामर्थ्यमा हिँड। मण्डली स्थापना गर्नको लागि आज मैले तपाईँहरूसँग गर्ने सब्जेक्ट के हो भने सुन्नुहोस्, परमेश्वरद्वारा परिचालित हुनुहोस्। सुन्नुहोस्, मण्डली स्थापना गर्ने मानिस चाहिँ परमेश्वरद्वारा परिचालित हुन्छ। ऊ आफ्नै सोच, आफ्नै विचार, आफ्नै दृष्टिकोणबाट होइन। ऊ परमेश्वरमा भरोसा गर्छ, ऊ परमेश्वरमा पर्खन्छ, ऊ परमेश्वरसित सोध्छ, ऊ परमेश्वरसँग कुरा गर्छ। यदि तपाईँ मण्डली स्थापना गर्नलाई चाहनुहुन्छ भने के गर्नुहोस् भने परमेश्वरद्वारा परिचालित हुनुहोस्, पवित्र आत्मासँग। के याद गर्नु, प्रेरित 1:8 अघि पनि हामीले हेऱ्यौँ नि, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यरूशलेममा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। साक्षी हुनुको मतलब के हो? गवाही दिनेछ। मानिसहरू ख्रिस्टमा आउँछ, घर निर्माण हुन्छ, मण्डली निर्माण हुन्छ। त्यसो भएको भएर हामीले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि परमेश्वरतिर परिचालित हुने, परमेश्वरसित सोध्ने। याद गर्नु, हामीले अघि पनि हेरिसक्यौँ, हिजो पनि अस्ति पनि, जब पावलले सुन्नुहोस् है, यरूशलेमको मण्डली ठुलो मण्डली थियो, झन्डै 6000 7000 मानिसहरू यरूशलेमको मण्डलीमा थिए, स्वास्थ्य मण्डली थियो। शिक्षामा उनीहरूलाई कुनै पनि कम्प्रोमाइज थिएन, उनीहरू शिक्षामा एकदमै महत्त्वपूर्ण थिए। मण्डलीका येशू ख्रिस्टबाट तालिम पाएका अगुवाहरू थिए, भन्नुभयो नि के यरूशलेमको मण्डलीमा। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के थियो? परमेश्वरको दर्शन चाहिँ के थियो? परमेश्वरले के भन्नुभएको थियो? येशू ख्रिस्टले के भन्नुभएको थियो भन्दा, पवित्र आत्मा तिमीहरूमा आउनुपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, यहूदियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। सुन्नुहोस् है, यो किन आवश्यक छ भने, जब हामी पवित्र आत्माको सामर्थ्यमा भरोसा गर्छौँ, पवित्र आत्माको सामर्थ्यमा भरोसा गर्छौँ भने परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरलाई काम गर्न दिउँ। मैले धेरैचोटि तपाईँलाई भनेको छु, मण्डली स्थापना गर्ने हामी ठुला ठुला सुसमाचार प्रचारक बिली ग्राहमको नाउँलाई हामी लिन सक्छौँ, पास्टर स्टिफन, उहाँहरू एउटा के हुनुहुन्थ्यो भने एउटा भाँडो मात्रै हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि उहाँले चाहिँ आफ्नो सामर्थ्यले, आफ्नो शक्तिले काम गर्नु भएन। बिली ग्राहमले के भन्नुहुन्थ्यो थाहा छ? उहाँले जुनै पनि आफ्नो वचनमा परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले बिली ग्राहम होइन, पास्टर स्टिफन होइन, परमेश्वरले काम गर्नुहुन्छ। आज तपाईँको र मेरो जीवनमा पनि परमेश्वरलाई काम गर्न दियौँ। हामी आफै काम गर्न सक्छौँ, कहिलेकाहीँ परमेश्वरलाई हामी सिकाउँछौँ, होइन नि परमेश्वर, यो तपाईँले गरेको भएन, यसरी तपाईँ यो किसिमको कुरा होइन, तपाईँले गरेको भएन, मलाई मन परेन, त्यो मेरो विचार हो। तर परमेश्वरको इच्छालाई खोज्ने, मैले जहिले पनि तपाईँहरूलाई भन्छु, यदि मण्डली स्थापना गर्ने परमेश्वरको इच्छा के छ? परमेश्वरको इच्छा छ कोही पनि मान्छे नाश नहोस्, कोही पनि मानिस नाश नहोस्, सबैले अनन्त जीवन पाउन्। याद गर्नुहोस्, यो संसारमा, अब तपाईँसँग म आउँछु, संसारमा कति थाहा छ, 1/3 मानिसले येशू ख्रिस्टको बारेमा त के कुनै पनि कुराको परमेश्वर र मुक्ति अनन्त जीवनको बारेमा के पनि कुरा थाहा छैन। 1/3 मानिसले, 8 अरब मानिसमा झन्डै 2.5 अरब मानिसले के पनि थाहा छैन। हिसाब गर्ने भने त्यतातिर हिसाब गर्नतिर लाग्नु, म्याथ गर्ने भने त्यतातिर जाउँ। 1/3 मानिसले चाहिँ प्रभु येशू ख्रिस्टलाई चिनेका छैन। यदि मिसनमा हामी हिसाब गर्छौँ भने, प्रभुको वचनमा हामी हिसाब किताब गर्छौँ भने 1/3 मानिसहरू मरिरहेका छन् येशू ख्रिस्ट। अनि अझ अर्को 1/3 मानिस होइन, 3 भागको अर्को एक भाग मानिसले अझ पहुँच पुगेको छैन। जस्तै नेपालमा तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा नेपालमा अझै पनि 50% मानिसले येशू ख्रिस्टको बारेमा थाहा छैन। उनीहरूलाई थाहा नै छैन येशू ख्रिस्टको बारेमा। उनीहरूले येशू ख्रिस्टको बारेमा सोच्दै सोच्दैन। त्यस कारणले यसलाई अनरिच भनेर भन्छ। यो ठाउँमा पनि पुगेको छैन 50% मानिसहरूलाई। येशू भन्ने बित्तिकै उनीहरूले के भन्छन्? ए इजरायलमा भएको एउटा धर्म भन्छन्। उनीहरूले कहिले पनि परमेश्वरको रूपमा ओर्दैनन्। उनीहरूको 33 कोटी देवतामा एउटालाई येशू ख्रिस्टलाई आउनुपर्छ, त्यसको मतलब उनीहरू पनि नपुगेको मान्छे। सुन्नुहोस्, त्यस कारण तपाईँको र मेरो सोच, तपाईँको र मेरो दृष्टिकोण परमेश्वरको इच्छा खोज्न चाहनुहुन्छ भने हामी के गर्छौँ? हामी ती मानिसहरूलाई हेर्छौँ, ती मानिसहरूको विचारमा भन्छौँ। त्यस कारणले म मेरो जीवनलाई उत्कृष्ट बनाउनको लागि बाइबल स्कुल आएको, मेरो जीवनलाई असल बनाउनको लागि बाइबल स्कुल आएको कि यी हराएका मानिसहरूलाई जित्नको लागि आएको? यो चाहिँ प्रश्न। त्यस कारणले आज हामी त्यही हेर्छौँ होइन, परमेश्वरको परिचालित हुनुहोस्, परमेश्वरको इच्छा खोज्नुहोस् तपाईँ आफ्नो जीवनमा। यहाँ 3 अरब मानिसहरू चाहिँ सुसमाचार पुगेको छैन संसारमा। जस्तै तपाईँले सोध्नुहुन्छ त्यस्ता देशहरू कहाँ जाने भनेर तपाईँ सोच्नुहुन्छ भने, म कसो गर्ने भनेर परमेश्वरको इच्छा खोज्नुहुन्छ भने, म कसरी गरौँ भनेर भन्नुहुन्छ भने तपाईँले पहिला ती मानिसहरूलाई हेर्नुपर्छ। तपाईँले मुक्ति पाउनुभयो, ती मानिसहरूले मुक्ति पाएनन्।
तिनीहरू कहाँ जान्छ? नरकमा जान्छ। तिनीहरू नाश हुन गइरहेको छ। हाम्रो सोचहरू, हाम्रो दृष्टिहरू, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, येशू ख्रीष्ट त्यस कारणले यस संसारमा आउनु, उहाँले यस कारण यस संसारमा आउनु होइन। त्यस कारणले अब तपाईँ मुस्लिम देशहरू हेर्नुहोस्, कतिपय मुस्लिम देशहरूमा तपाईँलाई क्रिस्चियन भनेरमा जस्तै एकचोटि तपाईँलाई थाहा छ 58 साल 57-58 सालतिर इराकमा 12 जना नेपालीहरूलाई मारेको थियो। हामीलाई थाहा छ नि होइन, कति भिडियो पनि आयो, टाउको काटेर मार्यो भनेर 12 जना गोली हानेर मार्यो। किन थाहा छ उनीहरूलाई मार्नुको अर्थ? उनीहरू नेपाली भएर मारे होइन, उनीहरूले त्यहाँ गएर एउटा के अरे अमेरिकन या क्रिस्चियन नाउँ भएको एउटा टी सर्ट लगाएर गएछ। उनीहरू त्यो इराकबाट चाहिँ उनीहरू लुकेर इराक जान खोज्दाखेरि उनीहरूको टी सर्टमा चाहिँ त्यस्तो कुरा देखियो, यिनीहरू क्रिस्चियन रहेछन्। अनि जहिले पनि मुस्लिम धर्मले के भन्छ भने उनीहरूले आफ्नो शत्रुलाई चाहिँ मार्यो भने स्वर्गमा इनाम पाइन्छ भन्छ। बाइबलले के भन्छ? शत्रुलाई प्रेम गर भन्छ। उनीहरूको चाहिँ सोचहरू त्यस्तो छ। त्यस कारणले गर्दा उनीहरूले 12 जनालाई मारे, होइन, 12 जनालाई मारे। त्यसको भिडियो सबैतिर भाइरल भयो। मैले तपाईँलाई भन्न खोजेको कुरा हो, ती मानिसहरूको बारेमा उनीहरू त बिचरा अनाथ आफ्नो लागि गएका थिए, उनीहरूले रङ तरिकाले मारे। यदि साँच्चै नै सुसमाचार प्रचार गर्न गएको भए के हुन्थ्यो होइन? हामीले धेरै कुरा सुनेका छौँ। पपुवा न्यू गिनीमा अमेरिकन मिसनरीहरू गए। पपुवा न्यू गिनी त्यतिखेरको समयमा के थियो भने आजभन्दा 50 वर्ष अगाडि मान्छेको मासु खान्थे, मान्छेको मासु खान्थे। अब सुन्नुहोस् है, अब उनीहरूलाई मतलब थिएन। अनि नयाँ मान्छे जाने बित्तिकै उनीहरूको लागि त के हुन्थ्यो, वाह यो त अब हाम्रो लागि नयाँ टेस्ट होइन, भनौँ न मान्छेले मासु कुन मनपर्छ होइन, पोर्क खाने भने जस्तै उनीहरूले चाहिँ यो त ओहो यो खालको मासु हो, हामीलाई नयाँ मासु, उनीहरू त मासु खान्छन्। अनि त्यो ठाउँमा चाहिँ दर्शन बोकेर ती मानिसहरूले येशू ख्रीष्टलाई आवश्यक छ, जस्तै मुस्लिमहरूको लागि आवश्यक छ, त्यस्तै ती मानिसहरू जसले चाहिँ येशू ख्रीष्टको आवश्यकता छ भनेर जुन सोच राखे, उनीहरू गए, के भयो थाहा छ? उनीहरू मरे, खाइदिए। फेरि अर्को ग्रुप जानलाई उनले उ गरेन, अर्को ग्रुप गयो फेरि खाइदिए। त्यसरी चाहिँ 3-4 ग्रुप खाइदिइसकेपछि अर्को ग्रुप गएर चाहिँ सुसमाचार प्रचार गरे। त्यस कारणले गर्दाखेरि तपाईँले मैले भन्नु खोजेको त परमेश्वरले ती मानिसहरू, मानिसका मासु खाने मानिसहरू, ती मुस्लिमहरू, हाम्रा देशमा रहेका ती कट्टर हिन्दूहरू, उनीहरूले येशू ख्रीष्टलाई चिन्नु आवश्यक छ। म कहाँ जाने भनेर हामी सोध्नुहुन्छ भने तपाईँले सोच्नुहोस्, ती मानिसहरू जो नाश भइरहेका छन्, ती मानिसहरू जो सुसमाचार प्रचारक नगएर नाश भइरहेको छ, हो त्यो कार्यको लागि हो हामी बाइबल कलेज आएको। हामी अर्को उद्देश्यको लागि बाइबल सिक्न आएको होइन। ती मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउन, मानिसहरूलाई आगोबाट तानेर बचाउनको लागि। त्यस कारणले गर्दाखेरि यहाँ त्यस कारणले ती मानिसहरूलाई हामी विचार गरौँ, ती मानिसहरूलाई हामी सोचौँ। यर्मिया 1 अध्यायको 5 र 6 देखि यर्मियालाई परमेश्वरले को बोलावटको लागि यहाँ बताएको कुरालाई हामी ध्यान दिउँ। अलिकति हामी हेरौँ है त। यसो यहाँ यर्मियाले पनि अब त्यही कुरा भन्छ होइन, 1 अध्यायको 5 पदलाई के भन्छ सुन्नुहोस्। मैले तँलाई पेटमा रच्नुभन्दा पहिले म तिमीलाई चिन्थेँ, अनि तिमी गर्भबाट निस्कनुभन्दा पहिले मैले तिमीलाई पवित्र गरेँ र जाति जातिको निम्ति तिमीलाई भविष्यवक्ताको रूपमा नियुक्त गरेँ। तपाईँलाई हामीलाई लाग्लो होला मैले धेरै कोसिस गरेर मेहनत गरेर आएको होइन, तपाईँको मेहनत गरेर आएको होइन। तपाईँ आफै मेहनत गरेर आउनु भएको छ भने तपाईँ फर्केर जानुहुन्छ, तपाईँ आफै सोचले आउनु भएको छ भने तपाईँ फर्केर जानुहुन्छ। यदि परमेश्वरले तपाईँलाई पठाउनु भएको छ भने तपाईँ बस्नुहुन्छ। यहाँ के भन्छ, म थाहा छ परमेश्वरलाई हामीलाई, त्यस कारणले तपाईँ र म यो बाइबल कलेजमा आएका छौँ। त्यस कारणले तपाईँ र मलाई यहाँ ल्याउनु भयो। सुन्नुहोस्, उहाँले परमेश्वरले म तँलाई चिन्थेँ अनि तिमी गर्भबाट निस्कनुभन्दा पहिले मैले तिमीलाई पवित्र पारेँ र जाति जातिको निम्ति भविष्यवक्ताको रूपमा तिमीलाई त्यति नै खेर नियुक्त गरेँ। त्यसपछि 6 पद, मैले भने अह प्रभु यहोवा हेर्नुहोस् म त बोल्नै सक्दिनँ किनकि म त बालकै छु। अब उसले फेरि अर्को कुरा गर्यो, मैले के भन्नुहुन्छ परमेश्वर, ए मैले तँलाई चुनेको छु, म तँलाई पठाउँछु, म त आमाको गर्भभन्दा अगाडि जान्दैछु भन्दाखेरि भन्छ म बोल्नै सक्दिनँ, मलाई थाहा छैन, म बोल्नै सक्दिनँ, म यस्तो छु। तपाईँ बोल्न थाल्नुभयो भने सुसमाचार प्रचार हुँदैन, ख्रीष्टलाई बोल्न दिनुहोस्। त्यस कारणले ए भन्छ, ए तँ बोल्ने होइन, म तँसँग बोल्छु, म तँसँग जान्छु। त्यस कारणले परमेश्वरको सामर्थ्य भनेको त्यो हो। हामी आफ्नै बल, आफ्नै सामर्थ्य, आफ्नै आइडियाले होइन। तपाईँ सुसमाचार, मण्डली स्थापना, यी सबै कुराहरू तपाईँ आफ्नो सोचले, म विचार गरेर म त्यो ठाउँमा यस्तो छ यस्तो छ भनेर होइन। ती ठाउँका मानिसहरू मरिरहेका छन् र प्रभु तपाईँ मलाई साक्षी हुन, गवाही हुन सहायता गर्नु। परमेश्वर उहाँले यर्मियालाई भन्नुहुन्छ, उसले भन्छ म त बोल्नै जान्दिनँ, म त बोल्नै सक्दिनँ, मलाई थाहा नै छैन। आज हामी पनि ती भन्न सक्छौँ। तर परमेश्वरको सामर्थ्यमा गयौँ भने चाहिँ तपाईँ बोल्नुहुन्न, परमेश्वरलाई बोल्न दिनुहुन्छ, परमेश्वरलाई अगुवाई गर्न दिनुहुन्छ। परमेश्वर मलाई चलाउनुहोस्, तपाईँ पन्जा हुनुहोस्, तपाईँ मालिक नहुनुहोस्, तपाईँ सेवक हुनुहोस्, दास हुनुहोस्, चल्नुहोस्, परमेश्वरले चलाउनुहुन्छ। जहिले पनि भन्छु, येशू ख्रीष्ट यस संसारमा मर्नुको एउटै उद्देश्य तपाईँलाई धनी बनाउन होइन, तपाईँलाई स्वर्गको नागरिक बनाउनको लागि, परमेश्वरको परिवारको सन्तान बनाउनको लागि, सधैँभरि परमेश्वरसँग रहेर हालेलुया र आमेन गर्नको लागि। त्यसको लागि तपाईँलाई चुन्नुभएको, त्यसको लागि तपाईँ र मलाई छान्नुभएको। खालि यो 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 एउटा एमाले पार्टीले गरेको भएन, अब काङ्ग्रेसले गरेको भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले गरे जस्तो गर्नको लागि होइन, यो संसारको लागि होइन, हामी त्यो ठाउँको लागि। त्यस कारणले गर्दा हेर्नुहोस्, कतिपय मिसनरीहरूले, मैले एडोनिराम जडसनको कुरा गरेँ तपाईँहरूलाई, उनले 3वटा श्रीमती 5वटा छोराछोरी बर्मामा गाडे, बर्माका मानिसहरूको लागि। स्याक्रिफाइस, बलिदान भनेको त्यो हो। येशू ख्रीष्टले बलिदानात्मक, हामीलाई त्यो बलिदानात्मक प्रेमको लागि येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको छ। त्यस कारणले गर्दा यसलाई हामीलाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, 7 पद, तर परमप्रभुले मलाई भन्नुभयो, त बालकै छु भनी नभन, किनकि जस जसका म तिमीलाई पठाउला ती सबै तिमी जानु र जे जे तिमीलाई आज्ञा गरौला त्यो तिमीले गर्नु। बालकै छु भनी नभन, म तँलाई जहाँ पठाउँछु तिमी जानु, तिमी चाहिँ बोल्नु होइन, तिमी बोल्नु, म तिमीलाई, र तिमीहरूको अनुहारदेखि नडराऊ, किनकि तिमीहरूलाई छुटाउन म तिम्रो साथमा छु, परमप्रभु भन्छ। तिनीहरूदेखि, तिनीहरूको शक्तिदेखि, तिनीहरूको सामर्थ्यदेखि तिमीहरू नडराऊ, तिमी जाऊ, म जे भन्छु त्यही गर। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा। हेर्नुहोस् है, 17 पदमा यहाँ के भन्दैछन् है, यसकारण तिमीले चाहिँ आफ्नो कम्मर कस, उठ। सुन्नुहोस् है, परमेश्वरले पहिला के भन्नुभयो त, त बालकै छु नभन्, म जान्दिनँ नभन्, मलाई थाहा छैन नभन्, मलाई यी कुरा नभन्, तँलाई थाहा भएर पनि केही कुरा गर्दैन, केही कुराले फरक पर्दैन, तर तिमी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा भरोसा गर। त्यस कारणले हामी जहिले पनि भन्छ, प्रार्थना साथ मिसन भएको छ कि छैन, मिसनमा जाने काम हामी आफ्नै कुराले योजना बनाएर मिसनमा गएका छौँ कि के गरेका छौँ, यो प्रश्न हो। याद गर्नुहोस्, हामी त्यत्तिकै रहर लाएर यो मिसन सफल भयो, अर्को मिसन सफल भयो, अब म पनि सफलता पाउँछु भनेको लागेको छ कि म परमेश्वरको इच्छा पुरा गर्ने कुरामा ती हराएका मानिसहरू, जुन ठाउँका मानिसहरूले येशू ख्रीष्टलाई चिनेका छैनन्, जुन ठाउँका मानिसहरू नष्ट भएर गइरहेका छन्, त्यो ठाउँमा जानको लागि तपाईँ र म तयार भएको छु। याद गर्नुहोस्, त्यस कारणले भन्दैछन् यर्मियाले, यसकारण तिमीले आफ्नो कमर कस, उठ र म जे जे तिमीलाई आज्ञा गर्छु त्यो सबै उनीहरूलाई भन। तिमी आफ्नै विचारहरू, आफ्नै तर्कहरू होइन, मैले जुन उद्देश्यले तिमीलाई चुने, त्यस कारणले विश्वासीहरूले जान्नु आवश्यक छ भनेर भने नि मैले। के जान्नु म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो, तब म अरूलाई बताउन सक्छु। मैले त्यही जान्दिनँ भने कसरी बताउन सक्छु, कसरी म त्यो मानिसहरूलाई सिकाउन सक्छु, कसरी यी कुराहरू गर्न सक्छु, कसरी यी कुराहरूबाट परमेश्वरको महिमा गर्ने कुरा गर्न सक्छु। त्यस कारणले गर्दा म चाहिँ मानिसहरूलाई सिकाउँछु। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। त्यस कारणले उहाँले उहाँको होइन आफ्नो कम्मर कसो, जे जे म आज्ञा गर्छु त्यो सबै उनीहरूलाई भन्, उनीहरूको अनुहारको सामुदेखि भयभीत नहो, न त तिमीहरूले तिनीहरूलाई सामु भयभीत तुल्याउनेछ। मतलब कहिलेकाहीँ हामी देखेर मूल्याङ्कन गर्छौँ नि, जस्तै दुईजना जासुस, 12जना जासुसहरूलाई मिश्र देशको भेद लिन पठाइएको थियो। 10जनाले के भने, हो ती ठाउँका मानिसहरू परमेश्वरले भने जस्तै रहेछन्, फलहरू पनि ठुला ठुला रहेछन्, त्यहाँ देशका मानिसहरू पनि बलवान रहेछन्, हामीलाई गाह्रो पर्छ। उनीहरूले सांसारिक सोचमा सोचे। र कालेब र येशूले के भने थाहा छ, हो त्यो देशको, उनीहरूले पनि त्यही सोचे, त्यो देशका बलवान छन्, तर हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ, जाऊ अहिले आक्रमण गरिहालौँ, हामी जित्नेछौँ, किनभने हामी परमेश्वरको शक्ति र सामर्थ्यले जाउँ। त्यसै गरी यहाँ यर्मियालाई भन्छन्, तिमी आफ्नै बलमा, आफ्नै सोचमा, आफ्नै तर्कमा, आफ्नै दृष्टिकोणमा, आफ्नै विचारमा होइन, तिमी उठ, कम्मर कस, परमेश्वरसँग सहायता, परमेश्वर उहाँको शक्तिमा बलवान हुनलाई। पावलले एफिसी 6 अध्यायको 10 पदमा त्यही लेख्दैछ विश्वासीहरूलाई, उहाँ र उहाँको शक्तिमा बलवान हो, आफ्नै शक्ति, आफ्नै सोच, आफ्नै दृष्टिकोणमा होइन। मैले हिजो अस्तिको क्लासमा एकचोटि भनेको थिएँ, तपाईँ खाली दिमाग गरेर बस्नुहुन्छ भने त्यहाँ अर्को मान्छेले आएर गुण लगाउँछ तपाईँको दिमागमा, अनि तपाईँलाई विभिन्न सोचहरूबाट तपाईँलाई एकदमै त्यो सोच्ने बाध्य गराउँछ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचनलाई हालौँ, परमेश्वरको सामर्थ्यमा खडा हौँ, परमेश्वरको शक्तिमा खडा हौँ। हामी आफ्नै शक्ति, आफ्नै बल, आफ्नै दृष्टिकोणमा होइन, परमेश्वरको सामर्थ्यमा खडा हौँ। त्यस कारणले यहाँ त्यही भन्छ, नत्र त तिमीहरूले सामु भयभीत तुल्याउनेछु, किनकि हेर आज म यस सारा देशको विरोधमा, यहूदाका राजाहरूको विरोधमा, त्यसका हाकिमहरूको विरोधमा, त्यसका पुजारीहरूको विरोधमा, यस देशका मानिसहरूले विरोधमा मैले तिमीहरूलाई एउटा पर्खालले घेरेको सहर, एउटा फलामको खाँबो र पित्तलको पर्खाल तुल्याएको छु तिमीलाई त्यो ठाउँमा, बलवान तुल्याएको छु तिमीलाई त्यो ठाउँमा। तिमीहरूले त्यस कारणले गर्दा अनि उनीहरू तिमीसित लडाइँ गर्नेछ, तर उनीहरू तिमीहरूमाथि विजय हुने छैन, किनकि तिमीहरूलाई छुटाउन म तिम्रो साथमा छु, परमप्रभु भन्नुहुन्छ, म तिम्रो साथमा छु। त्यस कारणले हामी जो मण्डली स्थापना गर्नुलाई जान्छौँ नि, हाम्रो बल, हाम्रो सामर्थ्य, हाम्रो तरिकाले नजाउँ। त्यस कारणले मिसन अघि पनि क्लासमा उहाँले रिभ्यू गर्दा भन्नुभएको थियो नि, चर्च चाहिँ सङ्गठन होइन, चर्च अर्गनाइजेसन होइन, चर्च चाहिँ येशू ख्रीष्टको शरीर हो। त्यस कारणले उहाँसँग सामर्थ्य, उहाँको सामर्थ्य, उहाँको बल, उहाँको बुद्धि र उहाँको कुराले हामीले मण्डली स्थापना गर्छौँ। याद गर्नुहोस्, साँच्चै भन्यो भने हामी केही पनि होइनौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। बुझ्नुभयो नि? हामी नथिङ, हामी जिरो। तपाईँले आफूले आफूलाई म केही होइन भन्ने सम्झनु पर्यो। त्यस कारणले पावलले के भन्दैछ? म जे छु परमेश्वरको अनुग्रहले छु। के अरे पहिलो कोरिन्थी 15:9 र 10 पद, म जे छु परमेश्वरको अनुग्रहले छु। म आफ्नै विचार, आफ्नै सोच र आफ्नै दृष्टिकोणमा छैन, म उहाँको अनुग्रहको कारणले हामी छौँ। त्यस कारणले परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, परमेश्वरले हामीलाई बचाउनुभयो, त्यस कारणले हामी जान सक्छौँ। हामी त केही होइन, म चाहिँ केही पनि होइन। त्यो त म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। गलाती 2:20 पावलले किन भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म जिउँदिनँ, ख्रीष्ट म माथि जिउनुहुन्छ, म भित्र जिउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली स्थापनाको महत्त्वपूर्ण प्रिन्सिपल हामी आफ्नो सामर्थ्यमा, आफ्नो शक्तिमा भरोसा गरेर होइन, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा भरोसा गरेर हामी मण्डली स्थापना गर्न सक्छौँ। होइन भने आफ्नै शक्तिमा हुन सक्ला, एउटा सङ्गठन हुन सक्ला, चर्च हुन के अरे यो के भन्छ क्लब हुन सक्ला, तर हामी मण्डली स्थापना गर्न चाहिँ सक्दैनौँ। मण्डली स्थापना हुँदैन। त्यसो भएको भएर यो कुरा चाहिँ जहिले पनि भन्छ। हामीले के हेऱ्यौँ, यर्मियालाई परमेश्वरले भन्यो, म बोल्न जान्दिनँ नभन्न, त नबोल भन्न खोजेको के। त्यस कारणले हामी पनि हामीभित्रको मन नबोलोस्। तपाईँभित्रको तपाईँ बोल्न थालेपछि यसले समस्या ल्याउँछ। समस्या ल्याउने कुरा किन गर्ने? समाधान गर्ने कुरा गर्ने। ख्रीष्ट बोल्नुहुन्छ, ख्रीष्ट सबैको पापको लागि क्रुसमा मर्नुभयो। त्यस कारणले परमेश्वरलाई काम गर्न दियौँ। आजको क्लासमा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो? परमेश्वरको इच्छा खोजौँ, परमेश्वरको योजना खोजौँ, परमेश्वरको उद्देश्यलाई खोजौँ। परमेश्वरले मलाई किन यहाँ ल्याउनु भएको छ? म आफै दौडिने कोसिस नगरौँ, म आफ्नै बलमा कार्यक्रम गर्ने काम नगरौँ, म परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा भरोसा गरौँ। परमेश्वर मसँग हुनुहुन्छ। अनि यर्मियालाई त्यही भन्नु, त नजा, त बोल्न सक्दिनँ पनि नभन्, म कमजोर छु पनि नभन्, त नजा। बाइबलले त्यो भन्छ, मैले भनेको कुरा होइन। यदि तपाईँलाई ओहो यो मान्छेले खुबसित भने जस्तो लागेको छ भने तपाईँलाई भन्छु मैले भनेको कुरा चाहिँ होइन। यदि मैले भनेको कुरा रहेछ भने नसुन्नुहोस्, म भित्रको मैले पनि कुरा गरेको होइन। यो बाइबलले भन्छ, यर्मियाले, परमेश्वरले यर्मियालाई भन्छ, त बालकै छु नभन्, त बोल्ने कोसिस नगर।
म तँलाई चलाउँछु। अनि त्यसपछि 17 पददेखि हामीले हेरिहाल्यौँ होइन, तैँले चाहिँ के नगर भने कम्मर कस, जा, त आफै होइन, तेरो साथमा म जान्छु। याद गर्नुहोस्, येशू ख्रीष्टले महान आज्ञा दिँदाखेरि के भन्नुभयो थाहा छ तपाईँलाई? मत्ती 28:18-20 सम्म, सारा संसारको अधिकार मलाई दिएको छ, यसकारण जाओ, सारा संसारलाई सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे जे गरेँ त्यो गर्न सिकाओ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु। किन उहाँले यो महान आज्ञा दिँदाखेरि भन्नु, तँ बोल्ने कोसिस नगर, म जुन उद्देश्यले यस संसारमा आएको हुँ, म यस संसारमा जुन उद्देश्यको लागि म यहाँ छु, त्यस कारणले यो कुरा मानिसहरूले जान्नु आवश्यक छ। त्यस कारणले जा त ख्रीष्टको साथमा जा, त आफै नजा, पवित्र आत्माको सामर्थ्यमा जा, आफ्नै शक्ति, आफ्नै बल, आफ्नै सामर्थ्य, आफ्नै बुद्धि प्रयोग नगर। त्यस कारणले मण्डली स्थापना गर्ने कुराहरू, ठुला ठुला मिसन अर्गनाइजेसनहरू फ्लप फ्लप खानुको कारण के हो? उनीहरू आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा गए, परमेश्वरमा भरोसा गरेन। साधारण परमेश्वरले येशू ख्रीष्टले कसलाई चुन्नु? आफ्नो माझीको लागि। त्यो देशमा राजाहरू थिएन, राजाहरूलाई चुन्नु भएको भए हुन्थ्यो नि। ठुला ठुला बुद्धिमान मानिसहरू थिए, उनीहरूलाई चुन्नु भएको भएको हुन्थ्यो नि। मण्डली स्थापना गर्न, राज्य चलाउन सक्ने खालका राजालाई नै क्रिस्चियन बनाइदिएको भए त्यो देशमा के हुन्थ्यो? तर उहाँले कसलाई चुन्नुभयो? माझीहरूलाई चुन्नुभयो। किन? किन माझीहरूलाई कसैले पनि वास्ता गर्दैन। त्यस कारणले आज तपाईँ र मलाई चुन्नुभएको छ। तपाईँ र म राम्रो भएर, तपाईँ र म असल भएर, तपाईँ र म होइन, हामी काम नलाग्ने थियौँ, तर परमेश्वरले चुन्नुभयो, हामीलाई काम लाग्ने बनाउनु भएको छ। त्यस कारणले हामी काम लाग्ने मानिसहरू हौँ प्रियहरू। त्यस कारणले यर्मियालाई परमेश्वरले भन्नुभयो जस्तै हामी त्यो कुरालाई सोचौँ होइन। त्यसले गर्दा त्यसलाई ध्यान दिउँ होइन। त्यस कारणले साहस परमेश्वरबाट आउँछ। मण्डली स्थापनालाई परमेश्वरप्रति समर्पित हुन्छौँ हामी। मण्डली स्थापनाको लागि परमेश्वरप्रति समर्पित हुन्छौँ हामी। हामी मण्डलीप्रति नै होइन, पास्टरप्रति नै होइन, हामी परमेश्वरप्रति समर्पित हुन्छौँ। त्यो परमेश्वरप्रति समर्पित भनेको परमेश्वरको इच्छा बुझ्ने कोसिस गर्छु, म यहाँ हुनुको कारण बुझ्ने कोसिस गर्छु, परमेश्वरले मलाई कसरी छुटकारा दिनुभयो त्यो कुरालाई हेर्छु। याद गर्छु पावलको जीवनमा जहिले पनि हेर्ने हो भने पावल दमस्कसको बाटोमा भेटिनुभन्दा अगाडि ऊ के छ, घमण्डी थियो। ऊ यही कुरा गर्थ्यो, येशू ख्रीष्टभन्दा म धेरै महान छु, मलाई बाइबलका सबै कुरा थाहा छ, येशू ख्रीष्ट त सिकर्मीको छोरो हुनुहुन्छ। उसले त्यो कुरालाई विचार गर्यो, तर परमेश्वरले त्यसैलाई चुन्नुभयो। तिमी नै अब, तिमीलाई किन चुन्नुभयो? अब तिमी नै मेरो सुसमाचार प्रचार गर्नेछौ। त्यस कारण हामीलाई त्यस्तै अवस्थाबाट चुन्नुभयो। हामीलाई पनि, हामी सबै छानिँदाखेरि हामी सबै कुरामा योग्य भएको कारणले गर्दा अब यसले चाहिँ गर्न सक्छ भनेर छान्नु भएको होइन। हामी काम नलाग्ने थियौँ, येशू ख्रीष्टले हामीलाई छान्नुभयो। त्यस कारणले गर्दा हामी के गर्छौँ? समर्पित हुन्छ। साहस परमेश्वरबाट आउँछ। येशूको संसारलाई बचाउन आउनुभयो होइन। त्यस कारणले साहस चाहिँ शारीरिक कुराले हामीलाई जित्न सक्दैन। सुन्नुहोस् है, त्यस कारणले पहिलो कोरिन्थी 3 अध्यायको पहिलो कोरिन्थी 3 अध्यायको 4 पद, किनकि जब म एकजनाले म पावलको भन्छ, अर्कोले म अपोलोसको भन्छ, तब के तिमीहरू शारीरिक होइनौ? विचार गर्नु। कसैले अपोलोसको, कसैले पावलको भन्छ भने शारीरिक हो। मतलब यी सांसारिक कुरातिर मन लगाउँछौँ भने हामी शारीरिक भएनौँ र? शारीरिक कुराले चाहिँ हामी परमेश्वरको मण्डली स्थापना गर्न सक्दैनौँ। त्यसले क्लब बनाउन सक्छ, त्यसले विभिन्न किसिमको संस्था बनाउन सक्छ, तर मण्डली निर्माण गर्न सक्दैन। सुन्नुहोस् है, शारीरिक सोच। त्यस कारणले हामी यो शरीरका कुराहरूलाई लिएर हिँड्दैनौँ, हामी शरीरका कुराहरूलाई ध्यान दिँदैनौँ। परमेश्वरले त्यस कारणले हामीलाई स्वर्गमा अर्को महिमित शरीर दिनुहुन्छ। यो शरीर लानुहुन्न, यो शरीर लानुहुन्न, हामीलाई अर्को शरीर दिनुहुन्छ, महिमित शरीर दिनुहुन्छ। कारण हामी शारीरिक कुराहरूबाट टाढा रहनको लागि। त्यस कारणले शारीरिक कुराले हामीलाई जित्न सक्दैन। हामी परमेश्वरको तर्फबाट सुसमाचार प्रचार गर्छौँ, किनकि हामीसँग ख्रीष्टको मन छ। हामीसँग ख्रीष्टको मन छ। पहिलो कोरिन्थी 2:16 पद, किनकि कसले प्रभुको मन जानेको छ कसले उहाँको शिक्षा दिनेछ र? तर हामीसँग त ख्रिस्टको मन छ। वाह, हामीसँग त ख्रिस्टको मन छ, हामीसँग त पवित्र आत्मा हुनुहुन्छ, होइन? धेरै चर्चले भन्छ हामीसँग पवित्र आत्मा हुनुहुन्छ। के हो पवित्र आत्मा हुनु भनेको? उसले परमेश्वरको सामर्थ्यलाई खोज्छ, उसले परमेश्वरको शक्तिलाई खोज्छ, उसले परमेश्वरको उद्देश्यलाई खोज्छ, उसले परमेश्वरलाई खुसी बनाउने कुरा गर्छ, जोसँग पवित्र आत्मा छ। यदि पवित्र आत्मा छैन भने उसले शरीरको कुरालाई मन लगाउँछ, संसारको कुरालाई उसले संसारको अधिकारलाई लिएर हेर्छ। अनि ऊ त्यसरी चाहिँ आन्दोलनकारी हुन्छ, होइन? उसले त्यसरी चाहिँ यी कुराहरू गर्छ। तर हामी मण्डली स्थापना गर्ने परमेश्वरका सेवकहरू, हामी पन्जाहरू हौँ। फेरि पनि तपाईँलाई भन्छ, हामी पन्जा हौँ, हामी हात होइनौँ। र ख्रिस्टको कारणले हामी यहाँ छौँ। हाम्रो पाप क्षमा भएको छ, हामीलाई छुटकारा दिनुभएको छ। वाह, याद गर्छ होइन? अनि त्यसपछिबाट 3:6 पदमा के भन्छ भने पावलले फेरि जवाफ दिन्छ, मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु। याद गर्नुहोस्, त्यहाँ रोप्ने पनि केही होइन, पानी लगाउने पनि कोही होइन। सुन्नुहोस् है, रोप्ने पनि केही होइन, पानी लगाउने पनि कोही होइन, मुख्य चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले हाम्रो वचन, हाम्रो सेवकाई, हाम्रो सम्पूर्ण कुरा चाहिँ परमेश्वरको वचनमा आधारित हुनुपर्छ। त्यस कारणले हामी बाइबल कलेजमा बढ्नको लागि आउँछौँ, ग्रो हुनको लागि आउँछौँ। त्यस कारणले हामी बाइबल कलेजमा बसेर परमेश्वरको वचनलाई सुन्छौँ। त्यस कारणले हामी परमेश्वरको वचनले आफूलाई सुसज्जित बनाउँछौँ। त्यस कारण हामी यहाँ छौँ। किन थाहा छ? हामी परमेश्वरको महिमाको लागि आउँछौँ। त्यस कारणले गर्दा अपोलोसले पानी लगाए, परमेश्वरले बढाउनु भयो। यो कुरा ध्यान दिनुहोस्। आज हामी सबै ठाउँमा जे गर्छौँ हामी परमेश्वरको इच्छाले गर्छौँ र परमेश्वरले नै बडा वृद्धि गराउनुहुन्छ, परमेश्वरले नै मण्डली स्थापना गर्नुहुन्छ, परमेश्वरले नै सहायता गर्नुहुन्छ। हामी कोसिस गर्न नखोजौँ। त्यस कारणले त तपाईँलाई एउटा उदाहरण मात्रै दिएको, प्रेरित 13 अध्यायमा सुन्नुहोस्, एउटा स्वस्थ मण्डलीले प्रेरित 13 अध्यायमा के गर्यो? परमेश्वरको इच्छालाई खोज्यो, प्रार्थना र उपवाससहित परमेश्वरको इच्छालाई खोजे। तपाईँलाई थाहा छ, मैले जहिले पनि भन्छु, प्रार्थनालाई हामीले कहिलेकाहीँ आन्दोलन जस्तो बनाइरहेको छौँ। आन्दोलन भनेको के हो भने हाम्रो अधिकार, हाम्रो हक, मलाई यो चाहिन्छ प्रभु, मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस्, तपाईँलाई विश्वास गरेको छ, यो चाहिँ आन्दोलन हो, यो हक होइन। तपाईँको इच्छा के छ? प्रार्थना भनेको त्यो हो, उहाँको इच्छा खोज्नु हो। तपाईँ के चाहनुहुन्छ प्रभु, म के भएको चाहनुहुन्छ, मलाई चलाउनुहोस् प्रभु भनेर म प्रार्थना गर्छु। हो, यो खालको प्रार्थना गर्नको लागि चाहिँ अनि उनीहरूले प्रार्थना गरे, उपवास बसे। उपवास के हो? उपवासले हामी उपवासले जहिले पनि भन्छु, तपाईँ आफूलाई झन् बढी घमण्डी बनाएर मैले 40 दिन उपवास बसेँ होइन। उपवासले चाहिँ तपाईँ परमेश्वर चाहिँ कि झन् नजिक हुनुहुन्छ। उपवास बस्नुहुन्छ भने तपाईँ अझै भोकले रन्थनेर हेत्तेरिका घाम पनि डुब्दैन, भोक पनि लागिसक्यो, घाम डुबेपछि खान्छु भनेको जस्तो किसिमको सोचहरू तपाईँ गर्नुहुन्न। तपाईँ एउटै सोच गर्नुहुन्छ कि परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँले गर्नुभएको त्यो महान कार्यको लागि म सम्झन्छु, म बुझ्छु, म विचार गर्छु। त्यस कारण आफूले आफूलाई नम्र बनाउँछु, प्रार्थना गर्छु, उपवास बस्छु। अनि उनीहरूले प्रार्थना र उपवास बसे। पहिलो प्रेरित 13 अध्यायमा 1 देखि तपाईँ पढ्नुहुन्छ। अनि उनीहरूले परमेश्वरका जनहरूलाई अलग गरे, उनीहरूले जसलाई परमेश्वरले अलग गर्नुभएको थियो, र उनीहरूलाई परमेश्वरले प्रार्थना साथ पठाए। अनि उनीहरू मिसनमा गए। पहिलो मिसनरी यात्रा पावलको साथमा टिम गयो र उसले के गर्यो? असफल भयो, ऊ विफल भयो होइन, उसले धेरै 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 ठाउँमा सुसमाचार प्रचार गर्यो। त्यसो भएको भएर मैले तपाईँलाई भन्नु खोजेको कुरा, हाम्रो सोच, हाम्रो मोडल, हाम्रो तरिका, हाम्रो सम्पूर्ण कुरा येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो दस्तावेज बाइबल छ। परमेश्वरले हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने कुरा गर्नुभएको छ। त्यसकारण हामी परमेश्वरको सामर्थ्यमा बलवान हौँ, परमेश्वरको शक्तिमा बलवान हौँ, परमेश्वरले को इच्छा पत्ता लगाउने कोसिस गरौँ। हामी प्रार्थना गरौँ परमेश्वरसँग। मैले भन्छु नि, मलाई यो कुरा दिनुहोस् भन्दा पनि प्रभु तपाईँको के इच्छा छ मेरो जीवनमा। मैले तपाईँलाई एउटा उदाहरण दिएँ नि, पास्टर भीम उहाँको इच्छा जेलमा जानु थिएन, र परमेश्वरको इच्छा थियो जेलमा जानु। परमेश्वरले जेलमा पठाउनु, उनी जेलमा गए, उनले सुसमाचार प्रचार गरे, उनले 90 जना मानिसलाई ख्रिस्टमा ल्याए भन्दैछ 5 वर्षको अवधिमा। वाह! उनले पाएको दुःखले कहिले पनि उनले हेरेनन्। उनले पाएको त्यो समय फिक्रीको बारेमा उनका छोरा 7 जना छोराछोरी थिए, थाहा छ उनी जेलमा जाँदा। तपाईँ आफै विचार गर्नुहोस्, 2 वर्षदेखि लिएर 16 वर्षसम्मको छोराछोरीहरू 7 जना। उनले कहिले पनि ती कुराहरूलाई सोचेन। उनले ती 90 जना मानिसहरूलाई सुसमाचार प्रचार गरे। मैले तपाईँलाई भन्न खोजेको कुरा यसलाई ध्यान दिन मात्रै भन्छु, हामी परमेश्वरको इच्छालाई खोजौँ, परमेश्वरको सामर्थ्यमा मण्डली स्थापना गरौँ। यदि हामी मण्डली स्थापना गर्छौँ भने परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा, परमेश्वरको सामर्थ्यले लिएर जब हामी परमेश्वरको सामर्थ्यमा जान्छौँ नि, जसरी पावल र बारनाबास गए, उनीहरूले सुसमाचार प्रचार गरे। आज त्यही पावलको कारणले गर्दाखेरि आज हाम्रो एसियासम्म पनि सुसमाचार आइपुग्यो। अनि धेरै मानिसहरूले मण्डली त नत्र भने यरूशलेममा मात्रै थियो। जब एन्टिओकमा मण्डली स्थापना भयो, फेरि पनि भन्छु, छरपष्ट भएका मानिसहरू गए एन्टिओकमा स्थापना गरे मण्डली, र एन्टिओकको मण्डली मिसन पठाउने मण्डली भयो। र उसले मिसन पठाएर चाहिँ संसारभरि मण्डली स्थापना, एसियामा, युरोपमा, अफ्रिकामा र सारा संसारभरि सुसमाचार प्रचार, अमेरिकामा सुसमाचार प्रचार गर्ने काम भयो। त्यसो भएको भएर चाहिँ हामीले विचार गर्नुपर्ने कुरा उहाँको इच्छालाई खोज्ने, उहाँको योजनालाई खोज्ने। त्यस कारणले तपाईँ उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवन, मलाई किन ल्याउनु भएको छ यहाँ, म किन छु मण्डलीमा, किन परमेश्वरले मलाई ल्याउनु हो। यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा, यी कुराहरूलाई चाहिँ आज मण्डलीले सोच्नुपर्ने कुरा। त्यस कारणले मण्डली हुनुको उद्देश्य केही पनि होइन। तपाईँ खालि नेपालमा अब यति मण्डली छ र उति मण्डली छैन। हामीलाई जान्छौँ, हामी त्यो ठाउँमा सुसमाचार प्रचार गर्छौँ, मानिसहरूलाई ख्रिस्टमा जित्छौँ, परमेश्वरको सामर्थ्यमा यी काम गर्छौँ। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। हामी आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो बुद्धिमा, आफ्नो विचारमा, त्यस कारणले माथिबाटको बुद्धि, माथिबाटको सोच, शारीरिक कुरा होइन, आत्मिक कुरा तिर ध्यान दिनुपर्छ। जब मण्डली स्थापनाको लागि यसरी हामी ध्यान दिन्छौँ नि, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई दुःख लाग्दो कुरा होइन, हाम्रा केही बाइबल कलेजका स्टुडेन्टहरू किन आए I don't know, मलाई थाहा छैन। अनि कोहीको सिद्धिन लागिसक्यो गए, त्यो पनि हामीलाई थाहा छैन कुन उद्देश्यले यहाँ होइन। जुन किसिमले मैले गाली गरेँ भनेर दोष लगाएँ, मैले किन गाली गरेँ थाहा छ? म प्रचार गरिरहेको छु, सुसमाचार प्रचारको दिन सुसमाचार प्रचार गरेको छु। मेरो कुरालाई वास्ता नगरेर सुसमाचारलाई वास्ता ट्र्याक पट्टाएर बस्यो। ट्र्याक्स पट्याउने उनीहरूको त्यो ट्र्याक्स पट्याउन आएको, सुसमाचार प्रचार गर्न, परमेश्वरको वचन सुन्न लागेको हो। यो कुरा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ यस्तो खालको कुरा। त्यस कारणले गर्दा हामी प्लिज तपाईँहरू जुन उद्देश्यले आउनु भएको छ, फेरि पनि बुझ्नु भएको छैन भने परमेश्वरसित सोध्नुहोस्, परमेश्वरसित सोध्नुहोस्। यस्तो नसोच्नुहोस् कि हो हामी बाइबल कलेजमा आइदिएर यो मान्छेलाई फाइदा भएको छ भनेर नसोच्नुहोस्। बुझ्नु भएन कि तपाईँ मिसनको लागि आउनु भएको छ भने परमेश्वरसित इच्छा खोज्नुहोस्, परमेश्वरको योजनालाई खोज्नुहोस्, आफूलाई परमेश्वरको इच्छामा लगाउनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले सहायता गर्नुहोस्। यो मैले किन भनेको, मिसनको क्लासमा यही नै आवश्यक छ, परमेश्वरको इच्छा खोज्नलाई होइन। अब तपाईँलाई मेरो अनुहारै मन पर्दैन भने मैले पढाएको कसरी सुन्नुहोस् होइन, कसरी तितो मन परेर नसुन्नुहोस्। खेर फालिरहनु भएको छ समय, यदि तपाईँ आउनु भएको छ, त्यसरी आउनु भएको छ, त्यो सोचमा आउनु भएको छ। त्यस कारण हामी आउँ सँगै परमेश्वरको महिमाको लागि, शारीरिक कुरा नगरौँ, सांसारिक कुरा नगरौँ, शैतानी कुरा नगरौँ, त्यसले कहिले पनि फाइदा गर्दैन। परमेश्वरको महिमा गरौँ। आमेन। 5 minute brake.